तीजको नाउँमा आएका गीत सङ्गीतहरू चुट्किला जस्ता छन्, यिनीहरू ठट्टा जस्ता छन्। तीज पनि पुरुषहरूको या त सारी चोलो लगाएर समेत आए। शान्तिश्री भाइरल दाइरल आदि इत्यादिको पछाडि नलाग्नुहोस्।
काले केटा के के बोल्यो बोल्यो बिस्ताराले बोल्यो भन्ने, त्यसलाई लिएर के भन्नुहुन्छ?
स्क्रोल गर्दै गएँ, त्यो गीत सबैले सुन्छन् भनेर मैले ठ्याक्क नेटलाई डिस्कनेक्ट गरेँ। बालेन शाह भने यो देशमा एकमात्र छैन भन्न सकिँदो रहेछ।
हामीसँग पुण्य गौतमजी हुनुहुन्छ। अहिले अब एक त तपाईँ हरेक विषयमा अलिक विज्ञ भएर अथवा अलिक गहन भएर सोच्न सक्ने, रिसर्च गर्ने व्यक्ति भएको कारणले यो प्रश्न गर्न खोजेको हो। तीज गीत को विषयमा, तीज आउँदैछ, तीज गीतलाई, तीजलाई लक्षित गरेर यति धेरै गीत आएका छन्, राम्रा गीत त राम्रा छन्, उनीहरूको बयान सधैँ हुन्छ, मौलिक छन् होइन। अहिले पछिल्लो समय आएका गीतमा तपाईँको धारणा के छ, पहिला त्यो भनिदिनुहोस् न।
होइन, अब गीतलाई त सम्मान गर्नुपर्छ, तर गीत गीत जस्तो हुनु पर्यो क्या। पहिला हामीले बाल्यकालमा हामी नस्टाल्जिक भएर सम्झिँदा तीजको एउटै गीत सुपरहिट गीत हामीले त्यो फिल्ममा पनि समावेश गरेको होला, सुनेका थियौँ तीजको लहर आयो बढी, होइन? यो एकदमै फेभरेट सङ हो, उपयुक्त छ, हरेक समयको लागि उपयुक्त छ। यस्तो लाग्छ कि तीजको लागि यो एउटा गीत नै काफी छ, तर एउटा गीत चाहिँ काफी हुँदैन, एक भागले जाडो जाँदैन। अनेक गीत आए हुँदा हुँदा देउसी महिलाहरूको, भैलो पुरुषहरूको, तीज पनि पुरुषहरूको या त सारी चोलो लगाएर समेत आए, होइन? अब अहिले त म के के सुन्छु, के के सुन्छु। शान्तिश्रीजीप्रति मेरो सम्मान छ, तर गीतप्रति आफ्नो असहमति पनि राख्न पाइयो, सहमति पनि राख्न पाइयो। प्रतिभालाई सही ठाउँमा उपयोग गर्नुहोस्, भाइरल दाइरल आदि इत्यादिको पछाडि नलाग्नुहोस्। म त यो भाइरल साइरल यो आदि इत्यादिको रफू चक्करबाट थाकिसकेका मान्छे। म अहिले सेफ जोनमा यस बारेमा छु कि सुपर सुरेश काठमाडौँमा 5-7 वर्ष अगाडि आउनु भएन, नत्र हामी सबैको मार्केट उहाँले खाइदिनुहुन्थ्यो। यति बोलक्कड मान्छे हेर्नुहोस्, पोइट्रिक सेन्स यति राम्रो छ, आँसु कवि जस्तो फर्र बोल्न सक्नुहुन्छ, उहाँको क्षमतालाई नमन छ।
पुण्यजी, जस्तो
अब यो तीजको गीतको सवालमा चाहिँ अश्लीलता ज्यादा भयो, भद्दापन भयो, म गर्छु आगराको कुरो, तपाईँ बुझ्नुहुन्छ गाग्राको कुरो टाइपको भयो। अब आज एकजना साथीलाई मैले फोन गरेँ, म त दर खाँदैछु भन्नुहुन्छ, पुरुष हो, अब भयो त एक महिना अगाडिबाट दर, यो के हो क्या? पार्टी प्यालेसले रोजगारी त पाउला होइन, क्याटरिङ बेस त होला, तर हाम्रो मौलिकता यो हो त। सबभन्दा महत्त्वपूर्ण कुरो मौलिकता जोगाउँ, यसको जिस्टमा हामी जानुपर्छ। र अहिले आएका गीत सङ्गीत, तीजको नाउँमा आएका गीत सङ्गीतहरू चुट्किला जस्ता छन्, यिनीहरू ठट्टा जस्ता छन् र यसबाट साङ्गीतिक जगत बच्नुपर्छ। हे भगवान, यी अनावश्यक गीत नामका विकृतिबाट नेपाली सङ्गीत बचाइदेऊ भन्नुपर्ने अवस्था आएको छ। गुहार गुहार भन्नुपर्छ।
उहाँको अहिले जस्तो एउटा इक्जाम्पल कि अब यहाँ लक्ष्मीजी यहीँ भएको कारणले अहिलेको त्यो बोललाई लिएर त्यस्ता खालको बोल राखेर बनाउने जो झट्ट क्लिक होस् युट्युबमा भनेर होला पनि कतिपयले, त्यस्तो खालको व्यक्तिहरूलाई के भन्नुहुन्छ?
होइन, त्यो त राम्रो शब्द छ नि त। बिहे अगाडि म मेरा प्राइभेट चिजहरू कसैलाई पेवा दिन्न भन्नु त राम्रो हो त। पतिव्रता हुन चाहने कुनै पनि नारीको लागि यो त सुपर स्टेटमेन्ट हो, होइन सुपर सुरेशजी?
हो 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 हो।
हो। त्यसो भएपछि एउटा नारीको चरित्रलाई प्रतिबिम्बित गर्ने यस्तो सिग्नेचर स्टेटमेन्ट छ त्यहाँ। अब भिजुअल कस्तो छ म गएर हेरौँला, किनभने म धेरै चिज हेर्दिनँ कि आजकल, ओभरलोड छ नि त भिडियोको, कुन हेर्ने कुन हेर्ने।
एउटा कुरा चाहिँ तपाईँले हेर्दिनँ भन्दा भन्दै पनि हेर्नुभयो होला, भनेको फेसबुकमा आइहाल्छ नि, काले केटा के के बोल्यो बोल्यो बिस्ताराले बोल्यो भन्ने,
अब यो एक दिन मैले
तपाईँले सायदै हेर्नुभयो होला, त्यसलाई लिएर के भन्नुहुन्छ?
स्क्रोल गर्दै गएँ, त्यो गीत सबैले सुन्छन् भनेर मैले ठ्याक्क नेटलाई डिस्कनेक्ट गरेँ, त्यतिसम्म भयो। त्यस्तो हुन्छ नि कहिलेकाहीँ, अनफर्चुनेटली।
त्यो गीत र भिडियोलाई लिएर के भन्नुहुन्छ?
म रियलमा भन्छु होइन, भिडियो चाहिँ ज्यादा उत्तेजक भयो क्या, गीतको शब्दसम्म द्वैधर्थी होला, तर भिडियोले कहिलेकाहीँ अर्थको अनर्थ लगाइदिन्छ। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर मलाई जडिया बनाइदियो नि त, सकिँदो रहेछ नि। म दुखी गरिब रोगी असहायको लागि लाखौँ दान गर्छु, तर म आफैलाई मेरो व्यक्तित्वलाई नै क्षयीकृत हुने गरी गडबडीपूर्ण भिडियो सुटिङ गर्न पनि सकिन्छ। रन भन्ने एउटा फिल्म हेर्नुभयो होला, RANN। म धेरै फिल्म हेर्दिनँ, मधुर भण्डारकरको फिल्मले तपाईँको बौद्धिकता बढाउँछ, चाहे कर्पोरेट होस्, फेरि नेपाली फिल्मको किन विज्ञापन गरिनुहोस् भन्नु होला, तर साहित्य कला भाषाको देश हुँदैन, त्यो बियोन्ड the country हुन्छ, ग्लोबल हुन्छ।
त्यो रनमा चाहिँ के भनिन्छ भने नोम चोम्स्कीले मिडिया कन्ट्रोलमा भन्नुभयो जस्तै न्युजहरू म्यानुफ्याक्चरिङ गरिन्छ न्युज रुममा। आजकल आर्टिफिसियल कुरा सबै कुरो सुटिङ हुन लाग्यो। आर्टिस्ट खबर त ठिक छ, कला साहित्य आदि इत्यादिको सुटिङ होला, त्यसको एउटा भावात्मक अर्थ आउला, तर फ्याक्ट is fact, फिक्सनमा जानु भएन। र आजकल सुनेर मनोरञ्जन लिने भन्दा पनि हेरेर मनोरञ्जन लिने, इन्टरटेन गर्ने भिडियोहरू मसरुमिङ भइरहेछ। र यो भिडमा सुपर सुरेशको प्रयत्न भनेको चाहिँ सुपरै छ है, सुपर हिट हुन्छ। आजै भोलि पर्सि यो गीत भाइरल हुन्छ हुँदैन, it's doesn't matter. म यो विषयमा त्यति फिक्री पनि गर्दिनँ।
यो अन्त्यमा चाहिँ जस्तो मैले भन्न खोजेको के हो भने यो पछिल्लो समय आएका कुनै पनि गीत, तीज होस् अथवा अरू होस्, आइटम गीत होस्, झ्यापक झ्यापक क्लिक गराउनको लागि चलेका विषयवस्तुहरू लिइदिने अथवा अलिक थोरै अश्लीलतर्फ जाने, जस्तो बालेन शाह जस्तो पाए पहिला गइदिन्छु। अब बालेन शाह अहिले हिट छ नि त, अरू नेताको नाम लियो भने त हुन्थ्यो होला होइन, भन्न खोजेको हुन्थ्यो होला।
तपाईँ हिट भइदियो भए तपाईँकै नाम आउँथ्यो, गोपीकृष्ण भयो भन्थे।
त्यस्ता गीतहरू छन् नि त, त्यही भएर त्यो टाइटललाई लिएर के भन्नुहुन्छ?
अब त्यो घरै भाँड्ने कुरो होइन। बालेन शाहजी काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर साहब अलरेडी शादीसुदा हुनुहुन्छ, म्यारिड हुनुहुन्छ। अब भन्या के अचम्म होइन भने, हुन त कानुनमा गयो भने चाहिँ बालेन शाह भने यो देशमा एकमात्र छैन भन्न सकिँदो रहेछ। तर यस्ता कुराले समाजमा क्षणिक लोकप्रियता, चिप पपुलारिटीको लागि हदैसम्म गिर्ने काम नगरौँ हो साथी हो, यही भन्छु।
हस्, thank you so much समय दिनुभयो र यो गीतका लागि विशेष गरी रेशमाका लागि शुभकामना।
Thank you, thank you.
यो पनि करोड क्लबमा पुगोस्, स्पोन्सर नगरिकन अझ होइन।
यो 20-50 वर्षपछि पनि हेरिने गीत हो है फेरि यो चाहिँ रेशमा। Thank you.
हस्, thank you so much, thank you.